2064 सालदेखि रूपन्देहीमा लगातार निर्वाचन जित्दै आउनुभएका नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेल यसपटक नयाँ अनुहारसँग प्रतिस्पर्धामा उत्रिनु भएको छ। यसपटक युवा, पेसागत रूपमा स्थापित र सामाजिक पहिचान बनाउनुभएका उम्मेद्वारले उहाँलाई चुनावी मैदानमा भिडन्त गर्ने भएको छ। रूपन्देहीको क्षेत्र नम्बर 2 को चुनावी प्रतिस्पर्धा त्यस कारणले पनि बढी रोचक बनेको छ। त्यहाँ एमाले, कंग्रेस, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बीच चौपक्षीय भिडन्त हुने देखिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सुरुवातमा पाल्पा क्षेत्र नम्बर 2 जाने तयारीमा रहनुभएका पूर्व अर्थमन्त्री पौडेल अनन्त रूपन्देहीमै फर्किएर उम्मेदवारी दर्ता गराउनु भएको हो। पाल्पा जाने तयारी बीच रूपन्देही पार्टी पंक्तिमा असन्तुष्टि बढेपछि पुरानै निर्वाचन क्षेत्रमा पौडेल फर्किएको एमाले कार्यकर्ताको बुझाइरहेको छ। पौडेल 2056 सालमा तत्कालीन रूपन्देही क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बन्नुभएको थियो।